आज चाहिँ हाम्रो राजु तामाङजीको एक्जाम थियो होइन। अनि उहाँ किरण खड्काजीको कहिले तपाईँको एक्जाम? हिजो है। अनि उहाँ राजु तामाङजीले चाहिँ आज कति लिएर आउनु भएको छ?
40।
उहाँले चाहिँ 40मा 40 लिएर आउनु भएको छ है। अनि उहाँले चाहिँ हो, उहाँले चाहिँ 37 लिएर आउनु भएको छ है त।
37।
अनि क्वेसनहरू के कस्तो थियो ल भनिदिनुहोस् त, सबैलाई ढुक्क पारिदिनुहोस्।
फर्स्टमा त सरलाई धेरै धेरै धन्यवाद, यति धेरै ज्ञान दिनुभएकोमा। क्वेसन चाहिँ अब भन्नुपर्दा फर्स्टमा अन्जान थियो, सेकेन्डमा भेन्टी प्लस थियो, अनि 3 र 4मा ग्राफ, 5 6 7 8मा फिनखाने, 9 10मा ग्राफ, 11मा खन्गे, 13 14 15मा 13 12 13 14मा फिनखाने नै थियो, अनि 15 16मा त्यो सुसुक खेगान र बेच्नलाई निषेध भन्ने थियो, एन्सर चाहिँ ठ्याक्कै याद भएन। अनि 17 18मा एउटा झोलजालीको बारेमा अनि एउटा याद भएन। 19 20मा एउटा ख्यान ट्र्याक्टरको बारेमा आएको थियो, एउटा याद भएन। 21मा हिल्चितोङ, 22मा थाहा भएन, 23मा जस्ताको तस्तै सुन्ने, अनि 30सम्म लगभग त्यो चित्र नै थियो। दुईवटा चाहिँ त्यो खन्न फ्यान यताउता छान्ने त्यस्तो थियो। अनि चित्रमा चाहिँ सल्गाजीको लालो पनि थियो। अनि 35सम्म त्यो के भन्ने थियो, त्यो जस्तो हाम्रो उसमा भएको जस्तै आएको थियो। अनि 36 र 37मा पैसाको थियो दुइटै। अनि 38 39 40मा केटाले केटीलाई खोजेको कारण दुईवटा थियो, अनि कम्पनीमा ढिला हुनुको कारण एउटा थियो। यो क्वेसनको बारेमा चाहिँ यति हो।
अनि के कस्तो थियो? अनि बुक भ्याइ हुने रहेछ कि के कस्तो थियो अनि तपाईँको विचारमा होइन?
मेरो विचारमा चाहिँ बुकको मिनिङ र ग्रामर भ्याए 40मा 40 हान्ने रहेछ।
हो, त्यो बाहिर अनेक यागान र यागुन छुट्याउनुतिर लाग्ने होइन, त्यस्तो पर्छ।
त्यस्तो छैन। त्यो हाम्रो क्लासको के अरे बुकको त्यो उस पनि छैन, त्यो उस्तै उस्तै त्यो फिक्यो खोसिएको त्यो पनि छैन। ग्रामरमा के के आएको थियो भन्दाखेरि डागो र जागो थियो, ल्यामेन उर्यामेन, अनि म्यान उम्यान, अनि ल्यागो उयागो, अनि एउटा गोको पनि थियो। एउटा डागो हाताको चाहिँ क्वेसन याद छ मलाई। फ्रिज बिग्रेकोले सुरी सेन्टरमा कल गरेर त्यो सुरी सेन्टरको स्टाफलाई घरमा बोलायो, अनि डट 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 पर्खिरहेको छु, थियो आउँछु भनेर भन्यो, अनि पर्खिरहेको थियो समथिङ त्यस्तो छ।
जस्तै अब हाम्रोमा त मिनिङ पनि अलिकति छानेर छ नि त होइन, हाम्रो यहाँ गोर्खेको मिनिङ बुक त भनौँ न हाम्रो उसबाट त्यति मात्रै मिनिङ पढ्दा पनि पुग्ने रहेछ कि अनेक अनेक पढ्नुपर्ने के छ, के लाग्यो तपाईँलाई?
त्यति मिनिङ पढे पुग्छ, मलाई त्यति लाग्यो।
त्यही लाग्यो। जस्तै हाम्रो त नर्मल छ नि त होइन, धेरै पनि छैन, ठिक्क छ नि होइन, एकदम अलिक इम्पोर्टेन्ट टाइपकै छ।
त्यतिले मजाले पुग्छ। ग्रामर र त्यो मिनिङ पानी बनायो भने पुग्ने रहेछ।
अनि त्यो हाम्रो उसहरू कतिको युजफुल भयो?
ग्रामर।
ग्रामर त हाम्रो स्पेसल प्लस क्वेसन, त्यो एक्जामहरू, एक्जाम सेटहरू।
क्वेसन ब्याङ्क।
स्पेसल र इक्जाम सेटले त धेरै फाइदा भएको छ। जस क्वेसन कसरी हल गर्ने अनि इक्जामको त्यो भित्रको सबै त्यस्तै टाइपको आउने रहेछ। त्यहाँ पनि यहाँ हामीले एप्समा दिएको जस्तै आउने रहेछ।
उहाँ तपाईँले भनिदिनुहोस् त कस्तो थियो तपाईँको अनुभव?
मेरो अनुभवमा त भन्नुपर्दा चाहिँ क्वेसनहरू चाहिँ अब क्वेसनहरू चाहिँ ठिकै थियो।
अलिक ठुलो स्वर।
त्यो जस्तै थप अभ्यासबाट आउने जस्ता थिए दुई तिन सेट छोटा छोटा क्वेसन। लङ चाहिँ एउटा लङ हल्का लङ भनेको एउटा त्यसको थियो, यस्तै कार्यस्थलको मानिसहरू कामदारहरू एक आपसलाई बुझिदिने कुराको थियो। अनि एउटा चाहिँ खानाको तरिका, मतलब कस्तो साइडमा खाना, यसको झोलको साइडमा यसरी खाना राख्ने भन्ने आएको थियो लङमा। अनि चाहिँ अर्को चाहिँ ठ्याक्कै बिर्सेँ। अनि एउटा चाहिँ 14-15मा जस्तै आउँछ नि, त्यो एउटा बसको त्यो टाइम जाने पुग्ने भन्ने होला त्यस्तो।
त्यो जस्तै अर्कै टिप्पणी जस्तै जानकारी दिने जस्तै त्यो आएको थियो। अनि चाहिँ नि 15मा चाहिँ त्यो आएको थियो, एउटा प्याराग्राफ थियो, त्यो प्याराग्राफ नै त्यो चार्ट जस्तै अर्को के चार्ट थियो, बार चार्ट थियो।
बार चार्ट।
अनि 6मा पनि बार चार्ट थियो, अनि चारवटा जति बार चार्ट आएको थियो। अरू चाहिँ त्यही थप अभ्यास जस्तै आएको थियो। अनि 21, 22 चाहिँ त्यही जस्तो थियो त्यस्तै सार्ने आएको थियो। अनि 29सम्म चाहिँ त्यो आएको थियो, चित्रहरू आएको थियो, त्यही भित्रकै चित्रहरू आएको थियो। फेरि आउन चाहिँ हाम्रो किताबमा हुन्छ नि तिनै चित्रहरू आएको थिए। अनि यो चाहिँ नि त्योभन्दा माथि चाहिँ नर्मल त्यही यहाँ हामीले गर्थ्यौँ नि त्यो युनिटीबाट गरेको क्वेसन त्यस्तै खाले आएको थियो। अनि यो चाहिँ नि के अरे 35 29मा कि त्योभन्दा अगाडि नै हो त्यो आएको थियो, दुईवटा, एउटा टाइमको आएको थियो अनि एउटा चाहिँ पैसाको आएको थियो, मूल्य लाग्ने त्यो आएको थियो। अनि अर्को चाहिँ यही के अघि उहाँले भन्नुभएको थियो नि त्यस्तै आएको थियो कि केटाले केटी, केटालाई के अरे केटीले केटालाई कसरी किन खोजिरहेको छ, अनि के काम लाग्छ त्यस्तै आएको थियो।
अनि यहाँसम्म आउँदा चाहिँ अब अरूलाई यसो होइन प्रेरित गरिदिनुहोस्, के कसरी पढ्यो भने चाहिँ अब यति मार्क्स क्यारी गर्न सकिने रहेछ ल भनिदिनुहोस् त, तपाईँहरूको विचारमा लागेको कसरी पढ्दा चाहिँ हुने रहेछ साथीहरूलाई पनि अलिकति।
मेरो विचारमा चाहिँ हल्का त्यो अलि ध्यान दिएर हल्का त्यो ग्रामरलाई हेर्ने अनि के भन्न खोजिरहेको छ क्वेसनले त्यतातिर कुरो हेर्ने, अनि लिसनिङ चाहिँ हल्का ज्यादै सुन्नुपर्ने जस्तो मेरो अनुसारले, किनकि हल्का त्यो सजिलै लाग्छ, रिडिङ हल्का सजिलै लाग्छ, तर लिसनिङ बुझेन, कहिले काहीँ बुझेन कि सुनिन्न राम्रोसित, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ।
ल अब सबैजनाले मिहिनेत गर्नु पर्यो है त, मिहिनेत गरे असफल भन्ने कुरा केही पनि हुँदैन। र उहाँलाई चाहिँ एकपल्ट ताली बजाइदिनु।